यस्तो खालको क्वेसन सोधेको छ, जस्तो प्रुभ that भनेर चाहिँ root 1 minus sine square A into 1 by sine A equal to cot A हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। सो यसलाई हामी फर्स्ट अफ अल के गर्छौँ भन्दाखेरि सोलुसन लेखेर हियर लेख्छौँ। त्यस पछाडि भनेको एलएचएस लेखेर हामीले लेफ्ट साइडमा जे जे छ त्यही कुरा चाहिँ हामी फर्स्ट स्टेपमा चाहिँ लेख्छौँ। Root 1 minus sine square A into 1 by sine A। अब यति लेखिसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो साइन स्क्वायर ए भएको चाहिँ के छ त फर्मुला? हामीले पाइथागोरस रिलेसनमा चाहिँ हामीले के गरेको थियो भन्दाखेरि sine square theta plus cos square theta equal to 1 हुन्छ भनेर चाहिँ हामीले निकालेको थियो त्यो बेला, तपाईँलाई याद छँदैछ। सो अब यसमा भनेको 1 माइनस साइन स्क्वायर ए छ भनेपछि अब हामीले के गर्ने भन्दाखेरि कस स्क्वायर थिटालाई चाहिँ हामी अगाडि नै राखेर पछाडि 1 माइनस साइन स्क्वायर थिटाको रूपमा चाहिँ लान्छौँ। अब यो भनेको कस थिटा भनेको के हुन्छ भन्दाखेरि root 1 minus sine square theta हुन्छ। यसरी हामी लेख्न सक्छौँ। सो अब हामी के लेख्ने भन्दाखेरि 1 root 1 minus sine square A को ठाउँमा ठ्याक्कै यो फर्ममा गएको छ। यो भनेको हामीले कस थिटाको रूपमा चाहिँ लेख्न सकिन्छ। यहाँ थिटाको ठाउँमा के छ भन्दाखेरि ए छ, त्यसैले हामी के लेख्छौँ भन्दाखेरि कस ए यसरी लेख्छौँ इन्टु 1 बाई साइन ए यसरी लेख्छौँ। अब यसलाई अझ मिलाएर लेख्दाखेरि हामीले cos A by sine A यसरी लेख्छौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि cos A by sine A भनेको के हो त भन्दाखेरि कट ए हो। त्यसैले अब यसलाई हामी कट ए को रूपमा यसरी लेख्न सकिन्छ। अब यो भनेको के हो त भन्दाखेरि यहाँ तपाईँले आरएचएसमा देख्न सक्नुहुन्छ राइट साइडतिर। त्यसैले अब हामीले इक्वल टु आरएचएस लेखेर फाइनली हेन्स प्रुफ भनेर लेख्न सकिन्छ। हेन्स प्रुफ भनेर यसरी लेख्न सकिन्छ। सो यसमा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले यहाँ कुनै एउटा टर्म आयो भने, जस्तो यहाँ साइन स्क्वायर ए आएको छ हैन, अब यो साइन स्क्वायर एसँग रिलेटेड खालको फर्मुला चाहिँ के थियो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो त्यही भएर मैले तपाईँलाई सुरुमै पनि बताइसकेको थिएँ कि त्यो फर्मुलाहरू भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर। So sine square theta plus cos square theta equal to 1 भन्ने जुन हाम्रो फर्मुला छ, हो त्यो फर्मुला युज गरेर चाहिँ हामीले यो प्रुभ गर्न सकिन्छ। त्यसै गरी अर्को इम्पोर्टेन्ट फर्मुला सरी क्वेसन छ यसमा टूमा के छ त भन्दाखेरि root 1 minus 2 sine theta cos theta equal to cos theta minus sine theta। अब यसमा हामी फर्स्ट स्टेपमा भनेको सोलुसन लेखेर हियर लेख्छौँ, अनि त्यसै गरी भनेको एलएचएस लेखेर 1 minus 2 sine theta cos theta अब यसरी लेख्छौँ हामीले हैन। अब यसरी लेखिसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि आरएचएसतिर के कस्तो कन्डिसन छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ र त्यो आरएचएसमा लानको लागि हामीसँग के के उपायहरू अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले धेरै सोच्नुपर्ने हुन्छ। अब यसमा पनि यसरी हेर्दाखेरि एकदमै गाह्रो गाह्रो जस्तो चाहिँ हामीले यहाँ फिल हुन्छ, तर तपाईँले अलिकति दिमाग घुमाउनु भयो भने यसमा एकदमै सजिलो हुन्छ। अब यसमा साइन थिटा छ, कस थिटा छ। अब यसमा तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ अब यो साइन कस भएको चाहिँ के छ त फर्मुला भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो अघिल्लो यसमा पनि मैले साइन थिटा र कस थिटाको कुरा गरेँ। अब यसमा के हो त भन्दाखेरि sine square theta plus cos square theta भनेको इक्वल टु 1 हुन्छ भन्ने कुरा चाहिँ तपाईँले भुल्नु भएन। अब यसमा यो 1 को ठाउँमा चाहिँ हामीले अब के लेख्न सक्छौँ भन्दाखेरि sine square theta plus cos square theta चाहिँ लेख्न सक्छौँ। एकदम सिम्पल छ यो कुरा चाहिँ। अब यो sine square theta plus cos नै किन त भन्दाखेरि यहाँ साइन र कस आएको भएर हामीले यही फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ। हुन त अर्को पनि छ, जस्तो sec square minus theta minus tan square theta पनि छ, इक्वल टु 1 हुन्छ, तर हामीले भनेको यहाँ जे छ त्यही कुरा लेख्नु पर्यो। So sine square theta plus cos square theta minus 2 Sine theta cos theta. अब यसमा एकदमै इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि यहाँ तपाईले हेर्नुपर्ने हुन्छ cos theta minus sine theta छ। अब यो टर्ममा लानको लागि हामी के लेख्न सकिन्छ भन्दाखेरि यो भित्रको अब यो भनेको चाहिँ a plus a minus b को होल स्क्वायरको फर्ममा चाहिँ गइसकेको छ यो। जस्तो a minus b को होल स्क्वायर भनेको के हो त भन्दाखेरि a square minus 2ab plus b square, यो तपाईलाई थाहा छँदैछ हैन। अब जस्तो रुट ए स्क्वायर भनेको जस्तो यहाँ भनेको अगाडि के छ त कस थिटा छ, यहाँ भनेको पछाडि साइन माइनस साइन थिटा छ। त्यसैले हामीले यसलाई पनि एकदमै ध्यान पुर्याएर चाहिँ हेर्नुपर्ने हुन्छ। अब यसमा साइन थिटा छ भनेर हामीले अगाडि साइन नै राख्ने भन्ने कुरा होइन, किन भन्दाखेरि यहाँ चाहिँ हाम्रो के छ त भन्दाखेरि कस अगाडि भएको हुनाले हामीले कस स्क्वायर थिटालाई चाहिँ अगाडि लेख्छौँ। यहाँ cos square theta minus 2, अब हामी के लेख्छौँ भन्दाखेरि यो साइनको ठाउँमा चाहिँ अगाडि चाहिँ हामी कस लेख्छौँ, cos theta dot sine theta plus पछाडि भनेको साइन थिटा यसरी लेख्छौँ, साइन स्क्वायर थिटा भनौँ, साइन स्क्वायर थिटा यसरी। अब यसमा अब हामीले के गर्ने भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ए माइनस बीको होल स्क्वायर भनेको चाहिँ a square minus 2ab plus b square हुन्छ। अब यो फर्मुलासँग चाहिँ हामीले यहाँ कम्पेयर गर्दाखेरि यहाँ तपाईँले अब के लेख्न सकिन्छ भन्दाखेरि यो भित्रको यति लाई चाहिँ हामीले ए माइनस बीको होल स्क्वायरको रूपमा चाहिँ लेख्न सकिन्छ हैन। अब ए भनेको के हो त भन्दाखेरि यो अगाडिको जे छ त्यो हो, त्यो भनेको ए को रूपमा चाहिँ कस थिटा स्क्वायर चाहिँ होइन है, कस थिटा मात्र लेख्ने, माइनस अब साइन थिटा, यहाँ माइनस बी भनेको साइन थिटाको रूपमा मात्र लेख्ने हो। अब यो भनेको ए माइनस बीको होल स्क्वायर रूपमा चाहिँ हामी यसरी लेख्न सकिन्छ। अझ योभन्दा पनि अझ एक स्टेप स्किप नगरिकन लेख्दाखेरि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि अझ भनेको कस थिटाको यसरी होल स्क्वायर लेखौँ, minus 2 dot cos theta dot sine theta dot plus sine थिटाको whole square यसरी हुन्छ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि अघि नै हामीले लेखेको कुरा हामी लेख्न सक्छौँ भनेको cos square theta minus cos theta minus sine थिटाको whole square. अब यो रुटले के यो होल स्क्वायर आउन साथ के हुन्छ भन्दाखेरि तपाईँले योभन्दा अगाडि सायद कतै पढिसक्नु भएको होला, जस्तो यो भित्र जस्तो 4 छ भने हामी यसलाई के लेख्न सक्छौँ भन्दाखेरि 4लाई 2 स्क्वायर लेख्न सक्छौँ। अब यो स्क्वायर भइसकेपछि यो रुटमा केही पनि छैन भने यो स्क्वायरको रूपमा कन्भर्ट गरिसकेपछि अब हामी यसलाई के लेख्न सक्छौँ, 2 लेख्न सक्छौँ। भने जस्तै अब यसमा पनि हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो रुटलाई हटाउनको लागि हाम्रो यहाँ स्क्वायर आएको भएर हामीले cos theta minus sine थिटालाई बाहिर यसरी लेख्न सक्छौँ। सो अब यसमा तपाईँले हेर्नुभयो भने राइट साइडमा के छ त भन्दाखेरि cos theta minus sine theta छ। अब हामी फाइनल्ली के लेख्न सक्छौँ, इक्वल टु RHS भनेर लेख्न सक्छौँ, हेन्स प्रुफ भनेर यसरी लेख्न सक्छौँ। सो तपाईँले एकचोटि बुझ्नु भएन भने फेरि रिमाइन्ड गर्नुहोला, फेरि फेरि दोहोऱ्याएर हेर्नुहोला, अलिकति बुझ्न सजिलो हुन्छ। सो त्यसै गरी नम्बर 3 मा भनेको अर्को इम्पोर्टेन्ट क्वेसन छ। नम्बर 3 मा अर्को इम्पोर्टेन्ट क्वेसन भनेको के छ त भन्दाखेरि 1 प्लस tan थिटाको whole square plus 1 minus tan थिटाको whole square equal to 2 sec square theta छ। अब यो कसरी गर्ने भन्दाखेरि अब यसमा पनि मैले अघि पनि भने कि अल्जेब्राको केही टर्महरू, अल्जेब्राको केही फर्मुलाहरू पनि तपाईँलाई चाहिँ याद हुनुपर्छ म्याथमेटिक्सभित्र चाहिँ। अब यसमा भनेको ए प्लस tan थिटाको होल स्क्वायर भएको भएर अब यो भनेको के को रूपमा भयो भन्दाखेरि ए प्लस बीको होल स्क्वायरको फर्ममा चाहिँ यो गइराखेको छ। ए प्लस बीको होल स्क्वायर भनेको के हो त भन्दाखेरि a square plus 2ab plus b square भन्ने एकदमै फेमस फर्मुला, एकदम धेरै ठाउँमा युज हुने फर्मुला यो छ। अब यो फर्मुलालाई हामीले यहाँ इम्प्लिमेन्ट गर्ने हो। त्यसैले अब फर्स्ट अफ अल हामी सोलुसन लेखेर अगाडि जान्छौँ। हियर लेख्छौँ र हियर लेखिसकेपछि एलएचएस लेख्छौँ इक्वल टु जे छ त्यही लेख्छौँ हामी, tan थीटाको whole square plus 1 minus tan थीटाको whole square. अब यसमा भनेको a square plus 2ab plus b स्क्वायरको रूपमा चाहिँ हामी यसलाई चाहिँ टुक्र्याउनु पर्यो। 1 को square plus 2 into 1 into b भनेको tan theta plus b square भनेको tan square theta हैन। त्यसै गरी अब यो भनेको के भयो त भन्दाखेरि फेरि a minus b को होल स्क्वायरको फर्मुलामा गयो। A minus b को होल स्क्वायर भनेको तपाईले थाहा छँदैछ, यो भनेको a square minus 2ab plus b square हुन्छ। धेरै ठाउँमा युज हुने फर्मुला हो यो पनि। अब यो प्लस हामी जस्ताको तस्तै लेख्छौँ। अब यहाँ माइनस भएको भए हामीले अर्कै कुरा हुन्थ्यो, प्लस भएको भएर हामी केही कुरा चाहिँ गर्दैनौँ, जस्ताको तस्तै a square minus 2ab plus b स्क्वायरको रूपमा चाहिँ लेख्छौँ। सो ए स्क्वायर भनेको 1 स्क्वायर माइनस 2 डट ए भनेको 1 डट बी भनेको tan theta plus b square भनेको tan square theta हुन्छ। अब यसमा तपाईले यहाँ हेर्नुभयो भने जस्तो यो भनेको प्लस छ, यो भनेको माइनस छ, यो एक आपसमा काटिन्छ। यो 1 स्क्वायर 1 स्क्वायर भनेको 1 हुन्छ, यो पनि 1 हुन्छ, यो पनि 1 हुन्छ, 1 1 जोड्दा 2 हुन्छ। त्यसै गरी tan square theta plus यो tan square theta भनेको 2 tan square theta हुन्छ। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँ 2 छ, हाम्रो 2 त आइसक्यो। अब 2लाई हामी यसरी कमन लिन्छौँ, 1 प्लस tan square theta. अब यो 1 प्लस tan square थीटालाई चाहिँ हामीले sec square थीटामा चाहिँ कन्भर्ट गर्नु पर्यो। सो अब त्यसको लागि हाम्रो एकदमै इम्पोर्टेन्ट फर्मुला के थियो त भन्दाखेरि sec square theta minus tan square theta equal to 1 हुन्छ भन्ने हाम्रो फर्मुला थियो, तपाईलाई थाहा छँदैछ। यो चाहिँ हामीले पाइथागोरस रिलेसनमा चाहिँ हामीले यो फर्मुला चाहिँ निकालेको थियो। अब यहाँ तपाईले 1 प्लस tan square थीटाको रूपमा चाहिँ लेख्नु पर्यो। यो भनेको यो माइनसलाई चाहिँ माइनस tan square थीटालाई चाहिँ हामी राइट साइडतिर लान्छौँ। यो भनेको sec square theta equal to 1 plus tan square theta छ। अब यो 1 प्लस tan square थीटाको ठाउँमा हामीले sec square theta लेख्न सक्छौँ। 2 भनेको यो भनेको sec square theta यसरी लेख्छौँ। अब 2 sec square theta भनेको यहाँ तपाईले हेर्न सक्नुहुन्छ आरएचएसमा। त्यसैले अब हामी के लेख्न सक्छौँ भन्दाखेरि इक्वल टु यो भनेको आरएचएस भनेर यसरी लेख्छौँ। हेन्स प्रुफ भनेर एन्सर यसरी लेख्न सक्छौँ। त्यसै गरी नम्बर 4 मा अर्को इम्पोर्टेन्ट क्वेसन छ, sine square theta 1 plus cot square theta equal to 1 छ। अब यसलाई हामी फर्स्ट अफ अल भनेको सोलुसन लेख्छौँ, त्यस पछाडि भनेको हियर लेखेर LHS equal to sine square theta 1 plus cot square theta equal to sorry यति मात्र लेख्छौँ हामी। अब हाम्रो के छ त भन्दाखेरि राइट साइडमा भनेको 1 छ, हामीले यसलाई चाहिँ अब सोलुसन गरेर चाहिँ यसलाई सिम्प्लिफाई गरेर भनौँ 1 निकाल्नुपर्ने कन्डिसन छ। अब हाम्रो फर्स्ट उपाय के छ त भन्दाखेरि यो कटलाई चाहिँ हामीले टुक्र्याउनु पर्यो हैन। अब यसमा फर्स्ट स्टेपमा हामी के गर्छौँ भन्दाखेरि साइन स्क्वायर थीटालाई जस्ताको तस्तै लेख्छौँ। अब यसमा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि कट स्क्वायर भएको चाहिँ के छ त फर्मुला, त्यो तपाईले बुझ्नुपर्ने हुन्छ। जस्तै cosec square theta minus cot square theta equal to 1 formula थियो हाम्रो हैन। अब तपाईले के गर्नुहोस् भन्दाखेरि यहाँ के छ त भन्दा 1 प्लस कट स्क्वायर थीटा छ। अब तपाईले के गर्नुहोस् भन्दाखेरि यो माइनस कट स्क्वायर थीटालाई चाहिँ राइट साइडतिर लानुहोस्, भनेको cosec square theta equal to 1 plus cot square theta. अब 1 प्लस कट स्क्वायर थीटाको ठाउँमा तपाईले के लेख्न पाउँछौँ भन्दाखेरि यो कसेक स्क्वायर थिटा तपाईले लेख्न पाउनुहुन्छ इन्टु कसेक स्क्वायर थिटा। अब यो भनेको के हो त भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि हामीले सुरुमै रेसिप्रोकल रिलेसनमा चाहिँ के गरेका थियौँ भन्दाखेरि जस्तो साइन थिटा भनेको 1 बाई कसेक थिटा भनेर चाहिँ हामीले निकालेको थियौँ। अब त्यसैले अब हामीले साइन स्क्वायर थिटा भनेको के लेख्न सकिने भयो भन्दाखेरि 1 बाई कसेक स्क्वायर थिटा लेख्न सक्ने भयो। त्यसै गरी यो कसेक स्क्वायर थिटा भनेको जस्ताको तस्तै यो cosec square theta cosec square theta काट्दाखेरि बाँकी रह्यो 1 हुन्छ। यो 1 तपाईले यहाँ आरएचएसमा देख्न सक्नुहुन्छ। अब हामी के लेख्न सक्छौँ भन्दाखेरि यो भनेको equal to RHS therefore proof भनेर यसरी लेख्न सक्छौँ। त्यस्तै नम्बर 5 मा अर्को इम्पोर्टेन्ट क्वेसन छ, 1 minus sine square theta 1 plus cot square theta equal to cot square theta. अब यसलाई हामीले फर्स्ट अफ अल भनेको बेसिक स्टेप्सहरू पहिला लेख्छौँ। त्यो भनेको सोलुसन लेखेर here लेख्छु LHS equal to 1 minus sin square theta 1 plus cot square theta. अब यसमा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि साइन स्क्वायरसँग रिलेटेड फर्मुला के छ त भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। त्यो भनेको हामीले बारम्बार योभन्दा अगाडिको विभिन्न क्वेसनहरूमा युज गरिसकेका छौँ। त्यो के छ त भन्दाखेरि sine square theta plus cos square theta equal to 1 हुन्छ भन्ने कुरा छ। त्यसैले अब हामीले 1 माइनस साइन स्क्वायर थिटा छ यहाँ। अब यो फर्ममा लानको लागि हामीले यहाँ के गर्छौँ भन्दाखेरि यो कस स्क्वायर थिटालाई चाहिँ हामी लेफ्ट साइडतिर नै राख्छौँ र 1 माइनस साइन स्क्वायर थिटा भनेको यो साइन स्क्वायर थिटा चाहिँ राइट साइडतिर जाँदाखेरि माइनस भएर जान्छ। अब यो 1 माइनस साइन स्क्वायर थिटा भनेको के हो भन्दाखेरि कस स्क्वायर थिटा हो। अब हामी के लेख्न सक्छौँ भन्दाखेरि यसको ठाउँमा हामी कस स्क्वायर थिटा लेख्न सक्छौँ। अब यो 1 प्लस कट स्क्वायर थिटा छ। अब कटसँग रिलेटेड फर्मुला के हो त भन्दाखेरि cosec square theta minus cot square theta equal to 1 छ। अब यहाँ के छ त भन्दाखेरि 1 प्लस कट स्क्वायर थिटा छ। अब यो माइनस कट स्क्वायर थिटालाई चाहिँ हामी राइट साइडतिर लाँदाखेरि हामी कसेक स्क्वायर थिटालाई जस्ताको तस्तै लेख्छौँ र 1 प्लस कट स्क्वायर थिटालाई हामी यहाँ यसरी लेख्छौँ। अब यो 1 प्लस कट स्क्वायर थिटा, यहाँ पनि 1 प्लस कट स्क्वायर थिटा। अब 1 प्लस कट स्क्वायर थिटा भनेको हामी के लेख्न सक्छौँ भन्दाखेरि इन्टु कसेक स्क्वायर थिटा यसरी लेख्न सक्छौँ। अब यहाँ के छ त भन्दाखेरि कट स्क्वायर थिटा छ। अब कट भनेको के हो त भन्दाखेरि cos theta by sine theta भनेको कट हुन्छ। अब यो फर्ममा कस बाई साइनको फर्ममा लानको लागि हामी के गर्छौँ भन्दाखेरि यो भनेको हाम्रो माथि कस आइसकेको छ, कस स्क्वायर थिटा इन्टु यो कसेक स्क्वायर थिटालाई चाहिँ हामी साइनको रूपमा चाहिँ कन्भर्ट गर्छौँ। रेसिप्रोकल रिलेसनमा तपाईले बुझिसक्नु भएको छ। यो भनेको कसेक स्क्वायर थिटा भनेको 1 बाई साइन स्क्वायर थिटा हुन्छ। यो भनेको cos square theta by sine square theta. अब cos square theta by sine square theta भनेको के हो त भन्दाखेरि कट स्क्वायर थिटा हुन्छ। अब यहाँ यो भनेको हाम्रो राइट साइडमा के छ त भन्दाखेरि कट स्क्वायर थिटा छ। अब यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि आरएचएस यसरी लेख्न सक्छौँ, हेन्स प्रुफ भनेर हामी यसरी लेख्न सक्छौँ। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण क्वेसन छ अर्को पनि नम्बर 5 पछाडि हामी नम्बर 6 मा जान्छौँ। नम्बर 6 मा के छ त भने sine square theta minus sine square Alpha equal to cos square alpha minus cos square theta यस्तो हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्नेछ। सो हामी यसमा पनि फर्स्ट अफ अल भनेको बेसिक कुराहरू पहिला लेख्छौँ, बेसिक स्टेप्सहरू, सोलुसन लेख्छु, हियर लेख्छु र एलएचएस लेखेर हामीले sine square theta minus sine square alpha यसरी लेख्छौँ। अब यसमा भनेको अब हामीले के छ त भन्दाखेरि यो साइन स्क्वायर थिटाको टर्मलाई चाहिँ हामीले कसमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले आरएचएसमा देख्न सक्नुहुन्छ। अब त्यही भएर अब साइन र कसको रिलेसन भएको जुन एउटा फर्मुला भनेको के छ त भन्दाखेरि साइन स्क्वायर थिटा अल्फा लेखेको छ, ठिकै छ, केही फरक पर्दैन, theta plus cos square theta equal to 1 हुन्छ। अब हामीले साइन थिटा भनेको के लेख्न सकिन्छ भन्दाखेरि 1 माइनस कस स्क्वायर थिटा यसरी लेख्न सकिन्छ। अब यसमा भनेको साइन स्क्वायर थिटाको ठाउँमा हामीले 1 माइनस कस स्क्वायर थिटा यसरी लेख्ने हो। अब त्यसै गरी भनेको यसलाई पनि के गर्ने भन्दाखेरि त्यही फर्ममा चाहिँ हामी लेख्ने हो। यो माइनसमा भएको, यो माइनस भएको भएर हामीले यो माइनसले चाहिँ ब्राकेटलाई पछि खोल्नुपर्ने हुन्छ। 1 माइनस कस स्क्वायर यो अल्फा छ, यहाँ पनि हामी अल्फा लेख्छौँ। अब यसमा भनेको 1 माइनस कस स्क्वायर थिटा जस्ताको तस्तै माइनस 1, यो माइनस माइनस भनेको प्लस हुन्छ, तपाईँलाई थाहा छँदैछ त्यो भनेको कस स्क्वायर अल्फा हुन्छ। अब यो माइनस 1 र प्लस 1 भनेको आपसमा काट्छ। अब कस स्क्वायर अल्फालाई चाहिँ हामी अगाडि लेख्छौँ, यो माइनसलाई चाहिँ माइनस कस स्क्वायर थिटा भनेको। अब यहाँ तपाईँले हेर्नुभयो भने cos square alpha minus cos square theta भनेको चाहिँ यहाँ ठ्याक्क मिल्न आएको छ। त्यसैले अब हामी के लेख्न सकिन्छौँ भन्दाखेरि equal to RHS hence proof भनेर यसरी लेख्न सकिन्छ। सो यसरी मैले यो भिडियोमा लगभग तपाईँलाई 6वटा जति एकदमै इम्पोर्टेन्ट, अलिकति अगाडिको भन्दा अलिकति कम्प्लेक्स खालको क्वेसनहरू गरेका छौँ र यसमा तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई अलिकति सजिलो हुन्छ। Thank you.